एक नम्बरको चिज जसले तपाईँको जीवनलाई पुरै परिवर्तन गर्न सक्छ, त्यो एकमात्र चिज के होला जसले तपाईँको स्वास्थ्य, व्यापार, सम्पत्ति, सम्बन्ध इत्यादि पुरै एकसाथ परिवर्तन गर्न सक्छ? त्यो हो स्ट्यान्डर्ड। हो, तपाईँको स्ट्यान्डर्ड। तपाईँलाई यो एकदमै बोरिङ, वाहियात र बेसिक जस्तो लाग्ला, तर सत्य यही नै हो। जीवनलाई लामो समयसम्म राम्रो बनाउनको लागि स्ट्यान्डर्ड नबढाई सम्भव नै छैन। यसको मतलब के होला? यसको मतलब के हो भने जीवनमा हामीलाई धेरै कुराहरू चाहिएको छ, तर चाहिएका सबै कुराहरू पाइँदैन भन्ने कुरा पनि राम्रोसँग थाहा छ। त्यही कुरा मात्र पाइन्छ जुन कि हामीलाई जसरी नै चाहिन्छ नै। कुनै कुरा पाउन यदि हामी अठोट गर्छौँ र त्यसलाई प्राप्त गर्न आकाश पाताल एक गर्न तयार छौँ भने त्यो कुरा प्राप्त गर्न कसैले पनि रोक्न सक्दैन। अर्को शब्दमा भन्ने हो भने हामी त्यही मात्र प्राप्त गर्छौँ जे हामी झेल्न सक्षम छौँ, आफैभित्र वा अरू कसैको। व्यक्ति व्यक्ति बीचको फरक भनेको तिनीहरू बीचको स्ट्यान्डर्डको फरक मात्र हो, बस। त्यसो भए स्ट्यान्डर्ड भनेको के हो? मैले पैसा कमाउनु पर्छ, मैले जिउ तन्दुरुस्त बनाउनु पर्छ, मैले परिवारलाई समय दिनुपर्छ, मैले कठिन परिश्रम गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, अब त नगरी भएन, अब त गर्नै पर्छ। तर प्राय धेरैले जब चाहेका कुराहरू गर्दैनन् वा गर्न सक्दैनन् तब तिनीहरू आफैदेखि रिसाउन थाल्छन् अनि रिसको झोकमा चाहिने नचाहिने काम पनि गर्छन्। तर रिसले परिवर्तन होइन, जीवनमा गोलमाल मात्रै निम्त्याउँछ। परिवर्तन मान्छेको जीवनमा तब मात्र आउँछ जब उसले गर्नुपर्छ भन्ने वाक्यांशलाई जसरी नै गर्नै पर्छ भन्नेमा परिणत गर्छ। जब तपाईँ परिवर्तनको लागि एउटा बाध्यात्मक शर्त राख्नुहुन्छ तब मात्र परिवर्तन सम्भव हुन्छ। युद्धकालमा कुनै एउटा टापु जित्नको लागि जाने सैनिक टुकडीले जुन डुङ्गा चढेर त्यो टापुसम्मको यात्रा गर्थे, युद्ध सुरु गर्नु अघि त्यो डुङ्गालाई पूर्ण रूपले जलाइदिन्थे र विजय सुनिश्चित गर्थे। जब तपाईँलाई पछाडि फर्किने कुनै बाटो बाँकी हुँदैन तब मात्र तपाईँ अगाडि बढ्न बाध्य बन्नुहुन्छ। तपाईँको पनि आफ्नो डुङ्गा होला जसलाई चढेर तपाईँ कुनै टापुमाथि विजय हासिल गर्न अघि सर्नु भएको छ भने त्यो डुङ्गा हुँदासम्म अलिकति पनि अप्ठ्यारो आइपर्यो कि तपाईँ फर्केर पुनः त्यही डुङ्गामा पुग्नुहुन्छ, जसले गर्दा तपाईँको अभियान पटक पटक अधुरो र अपुरो भएको हुन सक्छ। त्यसैले याद गर्नुहोस्, आफ्नो स्ट्यान्डर्ड बढाउनुहोस्, चाहनालाई बाध्यता बनाउनुहोस्, हालको डुङ्गा अर्थात् कम्फोर्ट जोनबाट बाहिर निस्किनुहोस् अनि हेर्नुहोस् तपाईँकी सफलता उपारी क्षितिजमा अङ्गालो फैलाएर तपाईँलाई स्वागत गर्न आतुर भेटिन्छन्।